नमस्कार दर्शकवृन्द, रासोपा प्रवक्ता मनिष झा हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा, अहिलेको परिस्थितिमा रासोपाको रणनीतिका विषयमा हामी संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। अब यहाँ तपाईँलाई के उभ्याउनु है, पूर्व माननीय हो, यहाँ बसाउनु होइन, भुइँमा बस्न अप्ठ्यारो त छैन नि, भुइँ त होइन, फेरि
धन्यवाद। आफ्नो
पछाडि घन्टी नै छ, तपाईँकै घन्टी छ।
पार्टी कार्यालयको आँगनमा बस्ने जति रमाइलो त कहाँ हुन्छ र ठाउँ।
खुट्टा यस्तो गर्नुपर्छ क्या, आनन्दले पुरा मजाले बस्ने नि।
ल,
यो नभए चाहिँ त्यो आधा बसाइ भयो क्या। रासोपाको यो एउटा छ नि, रवि लामिछानेमाथि प्रतिशोध गर्यो योभन्दा अगाडिको सरकारले, यसको रिभ्यू हुनुपर्छ, नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ भनेर चाहिँ नि भन्ने। ठ्याक्क हामी रवि लामिछानेलाई जुनसुकै मूल्यमा बाहिर निकाल्न चाहन्छौँ, हाम्रो चाहना छ रविलाई बाहिर निकालौँ भनेर चाहिँ ठ्याक्क नभनिहाल्ने, फेरि अदालतको विषयमा हस्तक्षेप होइन है पनि भन्ने, फेरि नियुक्ति कसरी भएको छ त्यो थाहा छ हामीलाई पनि भन्ने, ठ्याक्क न्यायाधीशलाई मान्दैनौँ पनि नभन्ने, त्यो राजनैतिक नियुक्ति थाहा छ नि पनि भन्ने, त्यस्तै हुन्छ आधा बसाइ।
यो डिप्लोमेसीमा के भन्छ भने कुटनीतिमा, if you are saying yes that means perhaps, if you are saying perhaps that means no, and if you are saying no that means you are not diplomat भन्छ होइन। सो कतिवटा कुरा ब्ल्याक एन्ड व्हाइटमा हुँदैन होइन। राजनीतिमा, कुटनीतिमा सबै कुरा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा किन भनेन भन्ने कुरा चाहिँ त्यो साइन्स एन्ड टेक्नोलोजीमा फेरि ग्रेमा कुरा हुँदैन, त्यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइटमै कुरा हुन्छ, कि त ब्ल्याक कि त व्हाइट हुन्छ होइन।
ठ्याक्क
तर साहित्यमा यो कतिवटा कुरामा हामी प्रत्यक्ष रूपमा भन्दैनौँ होइन।
छुट्टिँदैन, मजदारबाट हिँड्छ,
त्यसैले यो राजनीतिमा र जुन राजनीतिले अदालत संविधानको कुरा गर्छ, चर्चा गर्छ, समाजको व्याख्या गर्छ, त्यहाँ सम्भवतः धेरै जस्तो ठाउँमा यसरी नै पर्ह्याप्स हुने गर्छ, सम्भवतः भन्ने कुरा र ग्रे स्केलको कुराहरू हुने गर्छ। त्यसैले त्यो तपाईँले भन्नुभएको कुरा स्वाभाविक हो होइन।
खोजेको त्यही हो होइन, घुमाएर भने मात्र हो होइन।
हो, होइन, बुझ्नेले बुझिसक्नु भएको हुन्छ होइन। हामीले अदालतमा दलीय नियुक्तिहरू बन्द गर्नुपर्छ भनेर भन्दै गर्दा र सम्भवतः अदालत र न्याय प्रणालीलाई लज्जाबोध हुन्छ होला त्यो बेलामा, जब हामीले न्यायाधीश कुन कोटाबाट नियुक्ति हुनुभएको थियो र त्यो कारणले गर्दा आजको निर्णय कस्तो हुन्छ होला भनेर आकलनको चर्चा गर्न थाल्छौँ नि, त्यो बेलामा त सम्भवतः उहाँहरूलाई लाज लाग्छ होला नि, हामी कस्तो ठाउँमा छौँ जहाँ चाहिँ मेरो नियुक्ति कुन कोटाबाट भएको थियो भन्ने कुराले मेरो सम्भावित आजको निर्णयको व्याख्या गरिँदैछ भन्ने कुरा। र मैले पहिला पनि यो एकचोटि कुरा गरेको थिएँ, जब कान्तिपुरमा विशेष अदालतको 5जना न्यायाधीशको नियुक्ति हुँदैछ, 2जना चाहिँ एमाले कोटाबाट, 3जना चाहिँ कङ्ग्रेस कोटाबाट भनेर भन्दै गर्दा मलाई त्यो 5वटा तस्बिर हेर्दै गर्दा एक किसिमको दया लाग्दै थियो उहाँहरूप्रति, किनभने यत्रो वर्ष मेहनत गर्नुभयो होला, युनिभर्सिटी पढ्नुभयो, ट्रेनिङहरू गर्नुभयो होइन, त्यसपछि रातारात मेहनत गर्नुभयो, अभ्यास गर्नुभयो, कति त्याग गर्नुभयो, परिवारमा कति सम्झौता गर्नुभयो होला त्यहाँसम्म पुग्नलाई।
नियुक्ति खाने बेला ट्याग लाग्यो,
तर लास्टमा आएर चाहिँ एमाले कोटाबाट कङ्ग्रेस कोटाबाट भनिदिँदै गर्दा त त्यहाँसम्मको यात्रा त एकैछिनमा कालो पोतिदियो नि होइन।
त्यो विद्वता, त्यो अध्ययन, त्यो सबै थोक होइन।
सो त्यही त, त्यो सबैप्रतिको सम्मान गयो।
तपाईँले ठ्याक्क विषय यसरी प्रवेश गरियो, कहिलेकाहीँ संवादको यस्तै हुन्छ होइन। तपाईँका उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग पनि आज छोटो संवाद भयो नक्खु कारागार बाहिर। उहाँले चाहिँ नयाँ सिराबाट हेरिनुपर्छ भनेर भन्नुभयो। यो सरकारले, विगतको सरकारले जुन राजनैतिक प्रतिशोध साधेको थियो रवि लामिछानेप्रति, त्यसको निरन्तरता हुनु हुँदैन भनेर भन्नुभयो। तपाईँले यो सरकारबाट खोज्नु भएको सहुलियत चाहिँ के हो, के चाहिएको हो यो केसमा सरकारबाट, प्रधानमन्त्रीबाट?
योभन्दा अगाडिको सरकारले राजनीतिक प्रतिशोध र अनावश्यक त्यसमा जुन इन्टरफेयर गर्नुभएको थियो उहाँहरूले, त्यो कुरा सदनमा, सार्वजनिक कार्यक्रममा धेरै ठाउँमा उहाँहरूले आफै पनि स्वीकार्नुभयो। त्यो पछिल्लो समय हामीलाई राजनीतिक प्रतिशोध थियो भन्ने कुरा प्रमाणित गरिरहनु परेन, किनकि त्यो सर्वस्वीकार्य र स्पष्ट भइसकेको थियो। अहिलेको सरकारसँग मेरो अपेक्षा चाहिँ हैन, अब स्वर्णिम दाईको आफ्नो व्याख्या हुन्छ, त्यो हुन पाउँछ सबैजनाको आफ्नो, तर मलाई के लाग्छ भने मेरो अपेक्षा गत सरकारमा रहेका गठबन्धनका नेता, महामन्त्री, मन्त्री लगायतले जसरी इन्टरफेयर गर्नुभएको थियो त्यस्तो इन्टरफेयर नगरिदिँदा मात्र पुग्छ हैन। 5 पेज लेख्नलाई वा 7 पेज लेख्नलाई 5 घन्टा लाग्ने निर्णयहरू पनि हामीले देख्यौँ। वेबसाइटमा आइसकेको निर्णयहरू फेरि त्यो निर्णय हट्छ र अर्को निर्णय आउँछ, त्यो पनि देख्यौँ। त्यो कुराहरूले नै पुष्टि गर्छ कि त्यहाँ कसै न कसैको केही न केही स्वार्थले खेलिराखेको थियो। त्यस्तो खेलहरू नभइदियोस्। र अघि नै हामीले जुन चर्चा गऱ्यौँ, राष्ट्रिय दैनिकको प्रमुख पेजमा कङ्ग्रेस र एमालेको कोटाबाट जानुभएको न्यायाधीशहरू त धेरै सङ्ख्यामा हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ आफ्नो न्याय निरूपणको निष्पक्ष अभ्यास मेरो धर्म हो, अब राजनीतिक पृष्ठभूमि र कोटा मैले बिर्सिनुपर्छ भनेर उहाँहरूले त्यति मात्र गरिदिँदा पुग्छ जस्तो लाग्छ। त्यसैले नयाँ कोण, नयाँ दिशाबाट हेरियोस्, नयाँ दृष्टिकोणले यसलाई विश्लेषण र व्याख्या गरियोस् भन्ने अपेक्षा चाहिँ म यसरी राख्छु।
नयाँ सरकारको गतिविधिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरू?
नयाँ सरकारको गतिविधि धेरै हामीले छ नि यो कुरा कता के इङ्गेजमेन्ट के के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भन्दा पनि अहिलेको सरकारले निर्वाचन केन्द्रित भएर सबै काम गर्ने हो होइन, निर्वाचन केन्द्रित भएरै सबै बहसहरू गर्ने हो होइन।
प्रधान कुरा त त्यही हो नि, होइन?
मलाई चाहिँ के लाग्छ भने उहाँहरू कतै रिबन काट्न जानु पनि हुँदैन होइन। अस्ति हिजो नेपाल प्रिमियर लिगको उद्घाटन हुँदै गर्दाखेरि त्यहाँ दर्शकहरूले खोइ प्राइम मिनिस्टर आउनु भएन यताउति भन्दै गर्दा म चाहिँ के भन्थेँ भने प्राइम मिनिस्टर किन आउनु पर्यो, उहाँ त निर्वाचन कसरी निष्पक्ष रूपमा धाँधली रहित निर्वाचन तोकिएको समयमै कसरी गर्न सक्नुहुन्छ भन्ने कुरामा प्रबुद्ध वर्गहरूसँग, नागरिक समाजसँग छलफलमा हुनुहुन्छ रे भन्ने मैले सुने।
हिजोको कुरा।
त्यो छलफल राम्रो प्रभावकारी होस् र त्यो एउटा निष्कर्षमा पुगोस्, उद्देश्य प्राप्ति होस्, हामीले त्यतातिर हेर्नुपर्छ हैन। यो उद्घाटन त्यता रिबन काट्न जाने यताउति भनेपछि विगतमा भएका मन्त्री वा जिम्मेवारीमा भएका मन्त्री प्रधानमन्त्रीले गर्नुभएको गल्ती फेरि 6 महिनामा अन्तरिम सरकार, त्यो पनि इलेक्सन गभर्मेन्ट हो, निर्वाचन गराउनको लागि आएको सरकारले त्यो गर्नु हुँदैन भनेर। सो अहिले तर दुईवटा कुरा हुन्छ नि त, एउटा दैनिकी पनि हुन्छ होइन, सरकारले त दैनिकी पनि हेर्नु पर्यो, पहिरो गएको ठाउँ पनि हेर्नु पर्यो, प्रशासनिक काम पनि गर्नु पर्यो होइन, त्यतातिर लाग्नु पर्यो।
दैनिक प्रशासनिक काम नै गर्नु पर्यो, फेरि मुख्य उद्देश्य के हो त्यतातिर नै ध्यान दिनु पर्यो।
सो 40% 30% फोकस चाहिँ त्यता भयो भने यो तोकिएको समयभन्दा अगावै हामी निर्वाचन र निर्वाचनमा फेरि दुईवटा हुन्छ, एउटा मतदाता तयार हुनु पर्यो, दल तयार हुनु पर्यो, व्यवस्थापन तयार हुनु पर्यो, पर्यवेक्षकहरू तयार हुनु पर्यो। यो दल र मतदाता तयार गर्न बाँकी नै छ अझै हैन।
फेरि अहिलेको जो परिवर्तनको मुख्य त्यो ऊ होइन,
निर्वाचन आयोगले हामी निर्वाचन गराउन सक्छौँ भनेर भन्दै गर्दा विदेशी जुन पर्यवेक्षण गर्ने वा सहयोग गर्ने हैन, धेरैवटा सवारी साधन जलेको छ, सवारी साधनको सङ्ख्या अलि थप भएर पुलिसहरूलाई उपलब्ध गराउनुपर्छ होला, आर्मीहरूलाई दिनुपर्छ होला, धेरैवटा मनोबलहरू गिरेको छ, त्यो मनोबलहरूलाई फेरि बनाउनु पर्छ होला, उठाउनु पर्नेछ।
उठाउनु पर्ने।
सो यो सबै कुरा हेर्दै गर्दा यो भावनात्मक यो सफ्ट कुराहरू भयो होइन, सफ्टवेयर भयो यो। हार्डवेयर त के भयो, हामीलाई भेहिकल चाहियो, हामीलाई लजिस्टिक एरेन्जमेन्ट चाहियो, यो भयो होइन। अस्ति एकजना प्रहरी अधिकारीसँग कुरा गर्दै गर्दा सुरक्षाको बारेमा के भन्नुहुन्छ भनेर प्रश्न थियो, अनि उहाँले मलाई एकदमै पेचिलो जवाफ दिनुभयो र त्यो जवाफ मैले पाएको आजसम्म पनि सोचिरहेको छु र त्यो तर्क म अरू अरू ठाउँमा पनि सुनाइरहेको छु, तपाईँलाई पनि सुनाउन चाहन्छु। उहाँले के भन्नुभयो भने सुरक्षाकर्मी कति सफल हुन्छ भन्ने कुरा सुरक्षाकर्मीलाई नसोध्नुहोस् होइन, त्यो राजनीतिज्ञलाई सोध्नुहोस् कि हामी कति सक्रिय हुनुपर्छ।
ठिक हो।
हामी चिया पसलमा बसिराखेकै बेलामा पनि राम्ररी निर्वाचन भइराखेको पनि हुनसक्छ होइन, हामी त्यो गन बारुद सबै लिएर पनि असफल भएको पनि हुनसक्छ।
त्यसैले त्यहाँ जिम्मेवार चाहिँ राजनीतिक दल हुनुपर्छ। राजनीतिक दल जिम्मेवार भएर सुरक्षाको त्यति धेरै जोखिम नै नहुने अवस्थामा निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन पनि सकिन्छ भन्ने कुरा उहाँले तर्क राख्नुभयो। अनि त्यो म सबै ठाउँमा आफ्नो साथीहरूलाई त्यो सुनाउँछु कि हामी डिसिप्लिन भयौँ, अनुशासित भएर व्यवस्थित भएर बस्यौँ भने त निर्वाचन सफल भइहाल्यो नि, होइन?
हो, त्यो सकिन्छ भन्ने लागिरहेछ। अनि जस्तो रासोपाभित्र जुन किसिमले पहिरो गइरहेछ भन्ने चर्चा परिचर्चा हुन्छ, सुमनाले छाड्नुभयो, त्यसपछि सन्तोष परियारले छाड्नुभयो, फेरि यो कतिपय कुराहरू कसैलाई पिन्च गर्न पनि भनिएला, मनिष झा हो अबको पालो भन्ने हुन्छ, कतै होइन तपाईँको तोसीमा कार्कीको कुरा हुन्छ, अर्का कार्की गणेश कार्कीको कुरा हुन्छ, उहाँहरूका त अभिव्यक्ति पनि त्यो किसिमका छन्। तपाईँहरूका समेत कसको कुन बेला एक्जिट हुने हो भर छैन भन्ने किसिमले आउँछ नि। यो अनिश्चयलाई चाहिँ नि कसरी हेर्नु भएको छ?
केशवजी, सम्भवतः तपाईँसँग एक दर्जन अन्तर्वार्ता यो 35 महिनामा गरियो होला र तपाईँसँग गरिएको कुनै एउटा छलफलमा मैले पहिला यो कुरा भनेको पनि छु होला कि यो इन्स्टिट्युसन बिल्डिङ प्रोसेस हुन्छ। इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा चाहिँ फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ भन्ने चारवटा स्टेज हुन्छ। फर्मिङमा पहिला हामी जमात बनाउँछौँ, नर्मिङमा त्यसपछि हामी विचार बनाउँछौँ, होइन, भ्याल्युजहरू बनाउँछौँ, स्टर्मिङमा चाहिँ आधी पहिरो जान्छ, होइन, अनि बल्ल हामी पर्फर्मिङ स्टेजमा पुग्छौँ।
नर्म्सहरू, भ्यालुजहरू होइन।
म लगभग 4 वर्ष अगाडिदेखि नै भनिरहेको थिएँ यो कुरा कि त्यस्तो समय आउँछ जुन समयमा चाहिँ हामीले स्टर्मिङ हुन्छ, आँधीबेरी आउँछ,
अहिले आँधीबेरीको चरणमा हो।
सबैलाई सबैको अस्तित्व स्वीकार्य हुँदैन, होइन, सबैलाई सबैको अस्तित्व स्वीकार्य नभएको बेलामा चाहिँ अब यो 84मा नियमित निर्वाचनको अवस्थामा हामी गएको भए 83मा हुन्थ्यो होला यो, होइन।
ठिक हो।
अब अहिले निर्वाचन हुँदै गर्दाखेरि अहिले नै यो हुन गयो, होइन। अब फर्मिङ पछि जुन नर्मिङ भयो नि, नर्मिङको बेलामा के भयो भने नर्मिङमा विचार बन्यो नि, त्यो विचार र नेतृत्व कतिवटा दल चाहिँ विचार बनेर दल बन्या हुन्छ, हामी दल बनेर विचारमा हामीले काम गर्न थाल्यौँ, होइन, त्यसलाई स्ट्रिमलाइन गर्न थाल्यौँ। त्यो स्ट्रिमलाइन गर्ने क्रममा के भयो भने अनि हामीले यसमा कतिलाई मैले सोचेको विचार त फरक थियो, मैले सोचेको सङ्गठनको क्यारेक्टरिस्टिक्स, होइन, यसको आर्टिकल अफ एसोसिएसन, यसको उद्देश्य, यसको दर्शन सबै फरक थियो, तर अहिले त यो फरक पाटोतिर जान थाल्यो। नेतृत्व मैले सोचेको नेतृत्वको अभ्यास यस्तो थियो, तर अहिले त यो अर्कोतिर जान थाल्यो भनेर यो स्वीकार्य हुने नहुने कुरा मैले भने नि, तपाईँकै कुनै उसमा मैले पहिला भनेको पनि थिएँ होला कि त्यो स्टर्मिङको स्टेज आउँछ। सो त्यसैले म यसलाई अस्वाभाविक रूपमा लिएर अचम्मित भएर चिन्तित भएर मैले हेरेकै छैन। मैले कुनको को को पात्र हो भन्ने कुरामा मात्र म सरप्राइज छु, होइन, को को व्यक्ति जाँदै हुनुहुन्छ भन्ने कुरामा मात्र म सरप्राइज छु, तर व्यक्तिहरू जाँदै गरेको कुरामा चाहिँ म सरप्राइज छैन, किनकि यो प्रोसेस नै हो।
यो त हुन्छ नै।
अनि मलाई अर्को कुरा यो रमाइलो लाग्ने एउटा स्टेटमेन्ट के हो भने यो संसारमा पहिलोपटक भएको होइन, हाम्रो जिन्दगीमा चाहिँ पहिलोपटक भयो, होइन। इङ्ग्लिसमा भन्छ this is not happening for the first time in this world, but this has happened for the first time in our life, होइन। हाम्रो राजनीतिक जीवनमा यो घटनाहरू पहिलोपटक भइराखेको छ, तर संसारमै पहिलोपटक भएको होइन। 12 वर्षको जनयुद्ध, 30 वर्षको राजनीतिक यात्रा सँगै गर्नुभएको बाबुराम र प्रचण्ड पनि छुट्टिनु भयो, होइन। 17 वर्षभन्दा धेरै वा 40 वर्ष नै लगभग राजनीतिक यात्रा सँगै गर्नुभएको ओली र माधव नेपाल पनि छुट्टिनु भयो। सो यो सबै चिज हुँदै गर्दाखेरि यो हामी 38 महिना 35 महिनासँगै हिँडेको साथीहरू अहिले आएर असन्तुष्टि। र अर्को कुरा फेरि त्यसलाई के पनि लियौँ भने सन्तोषजी र सुमनाजीले देश छोड्नु भएको होइन, राजनीति छोड्नु भएको होइन, उहाँहरूले बाटो मात्र फेर्नु भएको हो। जहाँ रहे पनि, जस्तो ठाउँमा भए पनि, जुन सङ्गठन जुन अभियानमा गए पनि उहाँहरूको then यो देशकै लागि, यो समाजकै लागि हुन्छ, हुनसक्छ फ्युचरमा हामी फेरि एक ठाउँमा आउँछौँ, होइन। कतिवटा ठाउँमा हामीलाई विचारको कुरा हुन्छ, होइन, कतिवटा ठाउँमा रणनीतिको कुरा हुन्छ राजनीतिमा, राजनीतिमा कतिवटा ठाउँमा विचार हाबी हुन्छ, कतिवटा ठाउँमा रणनीति हाबी हुन्छ। अहिलेको अवस्थामा उहाँहरूको लागि विचार महत्त्वपूर्ण हुन गयो, तर चुनावको बेलामा किन त्यो विचारमा चर्चा गरिएन भने त 79मा रणनीति महत्त्वपूर्ण थियो होइन। 79को बेलामा तिमीहरूले किन यो कुराहरू सोधेनौ जुन कुरामा आज तिमीहरूलाई असन्तुष्टि हुँदैछ भने त त्यो बेलामा विचार महत्त्वपूर्ण थिएन, त्यो बेलामा रणनीति महत्त्वपूर्ण थियो। अहिले किन चर्चा हुँदैछ भने अहिले उहाँहरूलाई विचार महत्त्वपूर्ण हुन गयो होइन। अब फेरि 4 महिनापछि रणनीति महत्त्वपूर्ण हुन जान्छ होइन।
फेरि यो विचार भनेको चाहिँ दीर्घकालीन रणनीतिको एउटा हिस्सा हो होइन। अब रणनीति भनेको चाहिँ तात्कालिक विचारको चाहिँ हिस्सा हो फेरि।
विचार र वाद फरक कुरा हुन्छ होइन। कतिवटा विचार वाद हुन्छ, कतिवटा विचार रणनीति हुन्छ होइन। त्यसैले गर्दाखेरि यो सबै कुरामा फेरि ओपन चाहिँ हुनुपर्छ। राजनीतिको एउटा चरित्र के हो भने तपाईँ कतिवटा कुरामा खुल्ला हुनुहुन्छ, कतिवटा कुरामा तपाईँ उदार हुनुहुन्छ भन्ने कुरा हामीले पाको नेताहरूबाट सिक्नुपर्ने एउटा कुरा के हो भने एकले अर्कालाई अलक्षिण भनेर के के भनेर गाली गरेको, तर 2 महिनापछि उहाँहरू मध्यरातमा हस्ताक्षर गरेर एक हुन तयार हुन्छ होइन। त्यो भनेको कसरी मिल्नुभयो, कुन उद्देश्यले मिल्नुभयो, बुँदा के के थियो भन्ने त्यो पछिल्लो कुरा हो होइन, त्यो तपसिलका विषय हुन्। तर एउटा कुरा चाहिँ के हो भने मिल्न चाहिँ तयार हुनुहुँदो रहेछ होइन। त्यो राम्रो पक्ष पनि, जत्तिकै घृणा गरे पनि, जत्तिकै मानमर्दन गरे पनि कुनै न कुनै कालखण्डमा यति फ्लेक्सिबल हुनुहुन्छ उहाँहरू कि मिल्न तयार हुनुहुन्छ होइन।
तपाईँको अभिव्यक्ति फेरि सम्हालिएको छ। कतिपयले चाहिँ पार्टीमा सँगै रहँदा, सँगै सहयात्रा गर्दै गर्दाखेरि त्यो सबथोक ठिक हुने होइन, सबथोक ठिक छ भन्ने किसिमको हुने, अनि छाड्ने बित्तिकै चाहिँ पुरा कमजोरी बाहेक अरू केही नदेखिने होइन, सँगै हुँदा चाहिँ नि त्यसको चमक बाहेक केही नदेखिने होइन।
म एउटा कुरा सुन होइन, म त्यो व्यक्तिले सुन्नु भएपछि ए मनिषले मेरो बारेमा चर्चा गरेछ भनेर त म यो होइन
र एउटा कुरामा चाहिँ मेरो आपत्ति नै छ, आपत्ति चाहिँ जनाइहाल्छु कि एउटा कुरा चाहिँ त्यो चाहे रासोपाभित्रको होस् चाहे बाहिरको होस्, सन्तोष परियार बाहिरिँदै गर्दाखेरि जुन जातिवाचक गाली गलौजहरू आइरहेको छ यो चाहिँ भयङ्कर ठुलो आपत्तिजनक कुरा छ। किनभने यसले फेरि अर्को दलितहरूको चाहिँ नि ठुलो विद्रोहलाई चाहिँ त्यसले जन्म दिँदैछ क्या, त्यो चाहिँ हुन नहुने चिज हो, त्यो आपत्तिजनक नै छ।
त्यसलाई म बौद्धिक दरिद्रता भन्छु होइन। बौद्धिक रूपमा दरिद्रहरू हुन्छन् कति, जसले चाहिँ त्यो गाली गलौज गर्छ होइन। त्यो उहाँहरूलाई चाहिँ यो लेटर अफ सोनिया गान्धी भनेर पढ्नलाई भन्छु होइन, जसले चाहिँ लेख्नु भएको थियो कि म जिन्दगीको यति उतार चढाव, जटिल, पीडित होइन, पीडा सबै झेलेर गएँ, अनि मलाई चाहिँ सामाजिक सञ्जालमा कसैले लेखेर यसलाई घोचेर बर्बाद पारौँला भनेर सोच्नुहुन्छ भने मलाई उहाँहरूको मानसिकता देखेर दया लाग्छ कि म त्यति सजिलो र कम वजनको मान्छे होइन मेरो।
उहाँहरूको अभिव्यक्तिमा देखिन्छ भने फेरि भाषाको स्तर गिरेको हुँदैन।
त्यसैले होइन, त्यसैले गर्दा त्यो एउटा कुरा। तर म अर्को कुरा तपाईँलाई रमाइलो कुरा भन्न चाहिरहेको थिएँ भने एउटा लेखिकाले एक दिन नेपाली नै ट्विट गर्नुभएको थियो कि मैले मेरो पूर्व पतिलाई भेटेँ र हाम्रो डिभोर्सको एनिभर्सरी लन्च सँगै खायौँ भनेर होइन।
रमाइलो कुरा थियो,
कति रमाइलो कुरा हेर्नुहोस् न होइन। एक वर्ष भयो हामी छुट्टिएको, अनि एक वर्षपछि हामी सँगै खाना खाऊँ त भनेर भेट्यौँ। र भनेपछि यो सम्बन्धहरूमा त्यति सौहार्दता चाहिँ हुनुपर्छ होइन। अस्ति अब सामाजिक सञ्जालमा यो तपाईँसँगको वार्ताको मौका छोपेर म एउटा स्पष्टीकरण पनि दिन चाहन्छु। मेरो सन्तोष परियारलाई बाटोमा भेट्दा आँखा कसरी मिलाउला के भनेर टेम्पर्ड गरेर केही भिडियो क्लिपहरू पनि आयो। तर त्यो भिडियो क्लिप चाहिँ मैले मध्य प्रदेशको तात्कालीन प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीजीप्रति लक्षित गरेर बिहान चाहिँ बिरामी छु, काठमाडौँ जाँदैछु भनेर बाटोमा बर्दिवासको रिजोर्टमा तपाईँले शपथ ग्रहण कसरी गराउनु भयो, अब फर्केर आफ्नो कर्मचारीहरूसँग आँखा कसरी मिलाउनुहुन्छ भनेर उहाँप्रति भनेको थिएँ।
त्यो कुरा यहाँ जोडिदियो होइन,
अनि त्यहाँ केटाहरूले अब केटाहरू केटीहरू को हो, तर त्यो चाहिँ त्यो फेरि चाहिँ उहाँहरूको लालसा भनेको भाइरल पोस्ट हुने, धेरै लिक्स त्यो लाइक्स र कमेन्ट्सहरू आउने भनेर, भ्युज धेरै आउने भनेर त्यो लालसाको कारणले गर्दा त्यसले उहाँहरूले दुरुपयोग गर्नुभयो।
केटा हो कि केटी हो, केटाले नि केटीले नि सबैले।
तर मैले सन्तोषलाई फोन गरेर, सन्तोषसँग मेरो मित्रवत व्यवहार नै छ सधैँ, अनि सन्तोष यसो यसो त्यो टेम्पर्ड गरेको छ एउटा क्लिप, तिमीले हेरेर फेरि मबाट त्यस्तो अभिव्यक्ति कसरी आयो भनेर चाहिँ तिमी कन्फ्युज नहुनु है, म त्यति हल्का राजनीतिक टिप्पणी गर्दै हिँड्दिनँ। सो त्यसैले गर्दा त्यो चाहिँ मैले तिमीलाई पहिल्यै स्पष्ट पारेँ भनेर भन्दा, आएन दोस्त यार, तिमीले के बोल्छौ के बोल्दैनौ मलाई थाहा छ नि, म त्यसमा पत्याउँदिनँ त्यो कुरालाई भनेर। सो मैले उसलाई स्पष्ट पारिसकेँ, अब अरूले रमाइलो गर्दै गरून् होइन।
के छ तयारी? भोलि सर्वदलीय बैठक आह्वान गरिएको छ, सर्वदलीय बैठक बोलाइएको छ। त्यहाँ अब तपाईँहरू जाँदै गर्दाखेरि तपाईँहरूको चाहिँ नि के हुन्छ अहिलेको परिस्थितिलाई लिएर त्यहाँ मूल्याङ्कन हुने न होला, तपाईँहरूको कुरा चाहिँ के रहन्छ?
हो, यो निर्वाचन भनेको एउटा व्यवस्थित अभियान हो, व्यवस्थित अभियान हो। त्यसको मैले अघि नै 4-5 वटा फरक फरक पाटो हुन्छ। एउटा अब लगभग एउटा पाटो 4 दिनपछि सकिन्छ, त्यो भनेको मतदाताको सङ्ख्या। अबको 8 दिनपछि अर्को पाटो सकिन्छ, त्यो भनेको सहभागी हुने दलको सङ्ख्या होइन। यसरी गर्दै गर्दा अब सुरक्षाकर्मीको चुनौती बाँकी छ, व्यवस्थापकीय पक्षहरू बाँकी छ, अनि आयोजकको इमान्दारिता त्यसमा प्रश्न देखिँदैन अहिलेसम्म होइन।
हो,
वर्तमान सरकार, अन्तरिम सरकारको निर्वाचनको प्रक्रियामा इमान्दारिताको प्रश्न छैन। सो यो सबै
सरकारका प्रवक्तासँग मैले अस्ति अनौपचारिक रूपले पछि कुरा गर्दाखेरि हामी 21 गते त भन्यौँ, तर 19 गतेका लागि पनि तयार छौँ है भनेको त्यो मिति, घोषित मितिभन्दा अगाडि पनि हामी तयार छौँ भन्ने कुरा हो।
कस्तो राम्रो टिप्पणी होइन, कस्तो राम्रो स्टेटमेन्ट हो नि, त्यही कन्फिडेन्स चाहिने हो। र अहिलेको राजनीतिक दलहरूले होइन, कतिवटा दलहरू आन्तरिक किचलोमा हुनुहुन्छ, कतिवटा दलहरू राजनीतिक दलहरू
कङ्ग्रेस आन्तरिक किचलोमा छ, एमाले चाहिँ नि निर्वाचनमा जाने नजाने ठ्याक्क तय गरिसकेका छैन, तर कङ्ग्रेसकै निर्णय कुर्या होला भन्ने अनुमान लाउन सकिन्छ।
कङ्ग्रेस लगभग तयार भइसक्यो। अब तयार कसरी तयार हुने भनेर होइन, जन्ती जाने निश्चित भइसक्यो, लुगा के लाउने मात्र बाँकी छ होइन, त्यो अवस्थामा छ। त्यसैले गर्दाखेरि अब त्यो भएपछि अनि जनतामा अरूहरू पनि आउनुहुन्छ होला, त्यो भयो। अनि अराजकतालाई चाहिँ प्रश्रय दिनुहुन्न, जुन अराजकतालाई नै आफ्नो चरित्र मानेर राजनीति गर्ने केही पात्रहरूलाई त्यो नियन्त्रणमा राख्नुपर्छ, त्यो आवश्यक पनि हुन्छ। किनकि जेनजी विद्रोहमा 75 जनाले अराजकता वा अराजक राजनीतिक संस्कारको लागि आफ्नो शहादत दिनुभएको होइन, परिवर्तनको लागि, विकासको, समृद्धिको लागि हो, सुशासनको लागि हो। र सुशासनको लागि अनुशासन चाहिन्छ।
मैले कतिपयले राजनीतिक प्रतिशोध भयो, मध्यरातमा समातिनु हुँदैन, यसरी यसो गर्नु हुँदैन, यो चाहिँ नि लोकतन्त्र हो, गणतन्त्र हो भनिराख्दाखेरि ठ्याक्क मेरो अनुमान गलत होइन भने दुर्गा प्रसाईलाई जुन समातिएको छ त्यो ठिकै भएको छ भन्ने बुझाइ हो
अनुशासन होइन,
के तपाईँको अन्तय हो?
कुनै व्यक्तिमा म केन्द्रित हुन चाहदिनँ, तर सुशासन चाहनुहुन्छ भने राज्यले सुशासन त्यो बेला दिन सक्छ जब तपाईँले अनुशासन दिइरहनु भएको छ होइन। त्यसैले गर्दाखेरि म त्यतिमै सीमित हुन चाहन्छु।
व्यक्ति समूहप्रति किन टिका टिप्पणी गर्नु होइन अहिलेको तरल अवस्थामा। अब जाँदा जाँदै तपाईँहरूको चाहिँ नि एकताको तपाईँहरूले निकै धेरै प्रयास गर्नुभयो होइन। म यो भन्न चाहन्छु, म भन्न चाहन्छु भनेर एकजना नेताले बोल्यो अरे कि, त्यसपछि भन्न चाहन्छु मात्र भन्छ, त्यसपछि अगाडि बोल्न सक्दैन, त्यो चाहने मात्रै भयो है। त्यो त्यस्तै तपाईँहरूको पनि एक हुने, समीकरण बनाउने, गठबन्धनै बनाउने अथवा मोर्चा बनाउने, पहिलो कुरा चाहिँ नि पार्टीभित्रै भित्र आउने, त्यसपछि गठबन्धन मोर्चाबन्दी के के हो त्यो गर्ने, त्यो चाहना मात्रै भयो होइन, अगाडि चाहिँ बढ्न सकेन। के अझै त्यो चाहना काहीँ न काहीँ एउटा स्वरूप कतै आकार धारण गर्न सक्ने अवस्थामा छ?
अहिले छ, तपाईँले आफै जवाफ दिइसक्नुभयो, अहिले त्यो अवस्था बाँकी नै छ एउटा कुरा। अर्को कुरा 4 तहमा हुने गर्छ यो विभिन्न कुराहरू, जस्तै प्रस्ताव हुन्छ, त्यसपछि छलफल हुन्छ, त्यसपछि निष्कर्ष हुन्छ र अन्तिममा निर्णय हुन्छ होइन। र अहिले निष्कर्ष र निर्णय नभए पनि प्रस्ताव र छलफल चाहिँ जारी नै छ, त्यसैले गर्दा झ्यालढोका बन्द भइसकेको छैन।
होइन, कुलमान घिसिङले पार्टी गठन गरिसकेपछि, पार्टी चाहिँ नि तपाईँको निर्वाचन आयोगमै दर्ता गरिसकेपछि त्यहाँको चाहिँ नि ढोका झ्याल जे जे भनौँ त्यो बन्द भइसक्यो। अब बालेनसँगको संवाद चाहिँ नि जारी छ भन्ने कुरा भइरहेको थियो।
होइन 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 होइन, तपाईँको बुझाइ अलिक फरक भयो। निर्वाचन चिन्ह के हुन्छ भन्ने कुराको सम्भावना मात्र सीमित भएको होला, त्यो पनि बन्द होइन, सीमित भएको होला। तर सहकार्यको सम्भावना झ्यालढोका बन्द भएको छैन। त्यसमा हाम्रो जुन यस्तो छलफलको लागि, संवादको लागि एउटा समिति, उच्च स्तरीय समिति बनेको छ। डाक्टर स्वर्णिम वाग्ले पार्टी उपसभापतिको नेतृत्वमा, संयोजकत्वमा त्यो छलफल भइराखेको छ र मैले आजसम्म पाएको अपडेट अनुसार हाम्रो लागि सार्थक हुने सहकार्यहरू जति छन् र राजनीतिक रूपमा जसले महत्त्वपूर्ण अहिलेको ट्रान्जिसनमा अर्थ राख्छ त्यो सबै झ्यालढोका खुल्ला नै छ र संवाद भइराखेकै छ।
कतिपयले के भन्दैछन् भने रासोपाले आह्वान गर्यो छलफलका लागि, एकताका लागि, त्यो ठिक छ, तर विस्तारित बैठकको त्यो जुन निर्णय छ ठिक छ, सहकार्य गरौँ, सँगै जाउँ, मिलेर जाउँ, एउटै पार्टी हुन नसके पनि मोर्चाबन्दी गरेर जाउँ भन्ने भावसम्म चाहिँ नि ठिक छ, तर यदि कब्जाको रणनीति लिएर आउने हो भने त्यो स्वीकार्य छैन, त्यसको प्रतिवाद गरिन्छ भन्ने जुन भाषा शैली छ त्यो चाहिँ ठिक भएन। प्रारम्भमै कोही आउँछ र कब्जा गर्छ भन्ने मानसिकता राख्नु भएन भन्ने टिका टिप्पणीहरू हुन्छ नि तपाईँहरूले संवाद गरेकै समूहबाट
होइन, यस्तो हेर्नुहोस्, तपाईँ कतिवटा कम्युनिकेसन इन्टर्नल पर्पसको लागि हुन्छ, कतिवटा कम्युनिकेसन एक्सटर्नल हुन्छ, होइन?
म्यासेज दिन
सम्भावित साझेदारलाई भन्दै गरेको एउटा संवाद हुन्छ, सन्देश हुन्छ। पार्टीभित्रको सदस्यहरूलाई हाम्रो इमान्दारितामा शङ्का नगर है। हामी पार्टी सभापतिले अहिलेको अवस्थामा जुन दिएर जानुभएको जिम्मेवारी छ, म कानुनी कुनै परिवेशमा छु, कानुनी बन्देजमा छु, पार्टी हेर्दै गर है भनेर जिम्मा दिएर जानुभएको छ, त्यसमा चाहिँ धोकाधडी हामीबाट हुँदैन भनेर आन्तरिक सन्देश दिन पनि आवश्यक हुन्छ, होइन? त्यो शङ्का उपशङ्का हुँदै गर्दा निर्वाचनको बेलामा हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो अहिलेको कार्य नीति, प्राथमिकताहरू एकतिर हुँदै गर्दाखेरि यस्तो यस्तो दोहोरो अर्थ लाग्ने कुराहरू, शङ्का उपशङ्का रहने कुरा, आन्तरिक रूपमै एकअर्कालाई अविश्वास गर्ने कुराहरूको स्पेस हामीले बाँकी राख्नै हुँदैन। त्यसैले गर्दा त्यो भनिएको कुरा बाह्यको लागि होइन, त्यो आन्तरिकको लागि, सहकार्यको लागि हामी तयार छौँ। पार्टी एकमै नआउनु भए पनि मोर्चाबन्दीको लागि हामी तयार छौँ भन्ने बाह्यको लागि सन्देश भयो, होइन? अनि हाम्रो भित्री पार्टीको सदस्यहरूलाई विश्वस्त बनाउन खोजेको प्रयास चाहिँ के हो भने, तर त्यसमा कसैले आएर कब्जा नै गर्न आउँदै गर्दाखेरि हामी त्यसमा चाहिँ पुरै हामी स्वीकार गर्दैनौँ, हामी प्रतिवाद गर्न तयार छौँ भनेर त्यो आफ्नो पार्टी सदस्यहरूलाई जो रवि लामिछानेज्यूको अभियान र उहाँले देखाउनु भएको, जगाउनु भएको एउटा सपना, आशा प्रति आकर्षित भएर यो अभियानमा जोडिनु भएको छ, उहाँहरूलाई हामीले राजनीतिक रूपमा त्यो सन्देश दिन आवश्यक थियो, छ, त्यसैले गर्दा त्यो दिएको।
स्वीकार गरिन्, प्रतिवाद हुन्छ। तपाईँसँग संवाद गर्दै गर्दाखेरि एक किसिमले सुरुवात भयो, त्यसै गरी डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याएँ। मेरो सक्यो, केही छ थप्नुपर्ने भने अन्तिममा थपथाप गरौँ।
छैन, चुनाव हुनुपर्छ, निर्वाचन हुनुपर्छ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमध्ये एउटा आधारभूत सिद्धान्त चाहिँ नियमित, निष्पक्ष र भयरहित निर्वाचन हो। एउटा विश्वव्यापी रूपमा तपाईँले अहिले न्युयोर्कको मेयरको इलेक्सन, बिहारमा भएको अहिले त्यहाँको राज्यसभाको इलेक्सनहरू हेर्दै जानुहुन्छ भने सबै ठाउँमा मतदाताको सहभागिता बढेको छ, होइन? न्युयोर्कमा योभन्दा अगाडिको निर्वाचनमा 23% मतदाता सहभागी भएको थियो भने अहिले 42% भयो यसपालि। अनि बिहारमा पनि बढ्यो, त्यो 10% औसतमा बढेको छ। भनेपछि विश्वव्यापी रूपमै निर्वाचनप्रति र लोकतन्त्रको एउटा यो मेरुदण्ड हो, आधारभूत सिद्धान्त हो भन्ने कुराप्रतिको विश्वास विश्वव्यापी रूपमै बढिरहेको बेलामा यसको महत्त्व बुझेर सबैजना निर्वाचनमा सहभागी हौँ। र अहिलेको ट्रान्जिसन जुन शहादत दिनुभएको छ, जेनजीको विद्रोह, त्यसको आकाङ्क्षा, त्यसको एजेन्डा, सबै कुराको जवाफ निर्वाचनले दिन सक्छ।
होइन, त्यहाँबाट सुरुवात, सबै कुराको जवाफ त्यहाँ हुँदैन, तर त्यसको सुरुवात त्यहाँबाट हुनसक्छ। त्यसैले एउटा राजनीतिक कर्मी, एउटा राष्ट्रिय जिम्मेवार दलको प्रवक्ता, पदाधिकारीको रूपमा म सबैजनालाई निर्वाचनमा सहभागी हुनको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई त्यसमा सहयोग गर्नको लागि प्रतिबद्ध छौँ भन्ने कुरा पनि तपाईँकै मार्फत सबैलाई सूचित गराउन चाहन्छौँ। संवादको लागि तपाईँलाई पनि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।